आज म एनिमल किङडमको क्लासिफिकेसन अफ एनिमल्स बारेमा छलफल गर्न गइराखेको छु र त्यो अन्तर्गत एनिमल किङडम चाहिँ बेसिकल्ली दुईटा किङडममा डिभाइडेड छ, भर्टिब्रेट्स र इन्भर्टिब्रेट्स। र भर्टिब्रेटको हामी अर्को क्लासमा चाहिँ डिस्कस गर्नेछौँ। आज इन्भर्टिब्रेट्सको बारेमा हामी डिस्कस गर्छौँ। Invertebrates are those animals which do not have their backbone. र इन्भर्टिब्रेट्सको त्यो पछाडिको यो ब्याकबोन हुँदैन र यी इन्भर्टिब्रेट एनिमलहरू ब्याकबोन नहुने एनिमलहरूको फेरि फाइलम चाहिँ 9वटा फाइलममा क्लासिफाई गरिएको छ। यो इन्भर्टिब्रेटमा एकदम वाइड अर्गानिजम्सहरू हुन्छ र यी इन्भर्टिब्रेटलाई 9वटा फाइलममा डिभाइडेड गरिएको छ। र तपाईँले यहाँ देख्न सक्नुहुनेछ, मसँग 8वटा एनिमलका म्युजियम स्पेसिमेनहरू छन्। अमिबा यहाँ छैन किनभने माइक्रोस्कोपिक देखाउन गाह्रो छ र सिरियल्ली म तपाईँहरूलाई भन्दै जानेछु। सबैभन्दा फर्स्ट फाइलम भनेको प्रोटोजोआ है। प्रोटोजोआ भनेको मोस्ट प्रिमेटिभ अर्गानिजम्सहरू, युनिसेलुलर माइक्रोस्कोपिक अर्गानिजम्सहरू हुन्छ। अमिबा, प्यारामेसियम, इक्लिना यो समूहमा पर्छ र यिनीहरूलाई नाङ्गो आँखाले, नेकेड आइजले हामीले देख्न सक्दैनौँ है। ती चाहिँ प्रोटोजोआ ग्रुपमा परे है। सेकेन्ड फाइलम इन्भर्टिब्रेटको म तपाईँलाई देखाउँछु। तपाईँले यो देखिरहनु भएको छ। सेकेन्ड फाइलम चाहिँ स्पन्जेस, साइकनहरूको ग्रुप पर्छ। यिनीहरूलाई पोरिफेरा भनेर सेकेन्ड फाइलममा राखिएको छ। फर्स्ट फाइलम प्रोटोजोआ युनिसेलुलर थिए। पोरिफेरादेखि सबै जति पनि इन्भर्टिब्रेट्सहरू छ they are multicellular अर्गानिजम्सहरू छ। र पोरिफेराको मिनिङ भनेको बडीमा थ्रु आउट the body यिनीहरूको पोर्सहरू हुन्छ, सानो सानो होलहरू हुन्छ, त्यसलाई ओस्टिया भन्छ, सिङ्गुलर ओस्टियम, प्लुरल ओस्टिया भन्छ। र यिनीहरूको माथिको ओपनिङ चाहिँ एउटा वाइड ओपनिङ अफ माउथ भन्छ, त्यसलाई ओस्कुलम भन्छ। मैले फेरि इक्जाम्पल भने स्पोन्जेस, साइकन, हाइड्राहरू यो पोरिफेरा समुदायमा पर्छ फाइलममा। त्यसै गरी थर्ड फाइलम हो सिलेन्ट्रेटा, कसै कसैले कोइलेन्ट्रेटा पनि भन्ने गर्नुहुन्छ, सिलेन्ट्रेटा। अनि यो चाहिँ थर्ड, यिनीहरू पनि मल्टिसेलुलर इन्भर्टिब्रेट भयो। पोरिफेरा भन्दा अलिकति एडभान्स टाइपको यिनीहरू हुन्छ। अनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ मैले सी एनिमोन देखाएको छु एउटा इक्जाम्पल सी एनिमोन। अनि यिनीहरूको पनि भित्र चाहिँ ओपनिङ नै हुन्छ, यहाँ हलो हुन्छ। यिनीहरू पनि डिप्लोब्लास्टिक, ट्रिप्लोब्लास्टिक अर्गानिजम लेयर हुन्छ र बडीभित्र चाहिँ हलो स्पेस हुन्छ जसलाई कोइलन भन्छ अथवा सिलोन भन्छ। त्यसकारण यिनीहरूलाई सिलेन्ट्रेटा। यसको अर्को नाम भनेको साइनिड्रिया, यसको फाइलमको अर्को नाम। त्यसै गरी अर्को फाइलमको चर्चा गर्नेछु प्ल्याटीहेल्मिन्थिस अथवा फ्ल्याट वर्म्सहरूको फित्ते जुका। हामीले जुन चाहिँ फित्ते जुका भनेर हामीले पढिराखेको, बुझिराखेको यो एउटा इक्जाम्पल चाहिँ यहाँ लिभर फ्लुक छ। यिनीहरू एकदम फ्ल्याट हुन्छ, सेगमेन्टेडहरू छ है। यहाँ लिभर फ्लुक देखाएको छ। अनि यिनीहरू चाहिँ फ्ल्याट सेगमेन्टेड वर्म्सहरूको ग्रुप पऱ्यो। अर्को छ एस्क्यारिस, अर्को गोलो लाम्चो जुकाहरू छ। यो पनि जुकाहरूकै हो तर यिनीहरू नन सेगमेन्टेड हुन्छ। एस्क्यारिस चाहिँ यो जुका पेटमा बच्चाहरूमा देखिने जुका चाहिँ एक प्रकारको यो पनि हो जुका, एस्क्यारिस चाहिँ इक्जाम्पल चाहिँ है। यिनीहरूको चाहिँ निमाट हेलमेन्थिस भन्छ अहिले, पहिला चाहिँ एस्कलमेन्थिस भनेर फाइलमको नाम बुझिन्थ्यो। अनि विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी सिक्स फाइलम जाँदैछु एनिलिडा। एनिलिडाहरू तपाईँको यहाँ हेर्नुभयो भने जुका, अर्थवर्महरू, यिनीहरू चाहिँ एनिलिडमा पर्छ। यिनीहरूको बडी सेगमेन्टेड हुन्छ, जोइन्ट सेगमेन्टेड भएको हुनाले यिनीहरू एनिलिड्सहरूमा पर्छ। र यिनीहरूको स्पेसल फिचर्स भनेको they are hermaphrodite हुन्छ धेरै जसो। हर्माफ्रोडाइट भनेको मेल र फिमेल सिङ्गल अर्गानिजम्समा हुने भयो यो जुका अर्थवर्मको फ्यामिली। अब सेभेन्थ फाइलम छ यो किराहरूको, तपाईँले हामीले चिन्ने गरेको किराहरू। This is the largest phylum भनेर बुझिन्छ है। र यो फाइलमभित्र चारवटा क्लासहरू छ। अनि चारवटा क्लासहरू छ। यसमा यो किरा फट्याङ्ग्राहरू पनि यसैमा आउँछ। त्यस्तै गरी क्र्याब्सहरू, स्कर्पियन्सहरू, मिलिपिड, सेन्टिपिड्सहरूको सबै आउँछ। भनेको यो डाइभर्स एकदमै थाउजन्ड्स अफ अर्गानिजम्स चाहिँ स्पेसिस चाहिँ यसमा यो बटरफ्लाई, क्र्याब जसलाई गङ्गटो, हामीले चाहिँ स्पाइडर्सहरू है, यी सबै चाहिँ यो ग्रुपमा पर्छन्। यिनीहरू चाहिँ सेभेन्थ फाइलम भयो। त्यसै गरी एट्थ फाइलममा आउँछ मोलुस्का। बाहिर चाहिँ हार्ड एक्जोस्केलेटन हुन्छ, बाहिर हार्ड सेल हुन्छ र भित्रपट्टि एकदमै बडी चाहिँ सफ्ट हुने खालको यो स्नेल हेर्नुभयो, शङ्खे किरा तपाईँले देख्न सक्नुहुन्छ। अनि यो समुदाय पर्छ। यिनीहरूको विशेषता भनेको बडीभित्र चाहिँ बाहिर चाहिँ हार्ड क्यालकेरियस क्याल्सियम कार्बोनेट जस्तो क्यालकेरियस सेल बनेको हुन्छ र भित्रपट्टि एकदमै soft body, very soft body हुन्छ र बडी त्यति क्लियरली डिफ्रेन्सिएटेड हुँदैन, हेड र अरू बडी मास हुन्छ, भिसेरल मास भन्छ त्यसलाई। अनि त्यसै गरी नाइन्थ फाइलम चाहिँ इकाइनोडर्माटा भन्छ। इकाइनोडर्माटा तपाईँले स्टार फिस हेर्नुभयो भने इकाइनोडर्माटा स्टार फिस चाहिँ यो नाइन्थ छ। र यिनीहरूको सेप चाहिँ यस्तै स्टार सेप यो हेर्नुभयो, यिनीहरूको बडी पनि क्यालकेरियस क्याल्सियम कार्बोनेटले बनेको छ। अनि यो भित्र चाहिँ यिनीहरू लोकोमोसन चाहिँ यो स्टार्सहरूको सेप चाहिँ यिनीहरूको ट्युब फिट हो, यो माध्यमद्वारा यिनीहरू लोकोमोसन गर्छ अथवा हिँड्छ। विद्यार्थी भाइ बहिनीहरू, मैले इन्भर्टिब्रेट्सका 9वटा फाइलमको बारेमा कुरा गरेँ। फाइलम नम्बर 1 प्रोटोजोआ, यहाँ मैले देखाउन असमर्थ रहेँ, अमिबा ग्रुप। सेकेन्ड चाहिँ यो साइकन छ, पोरिफेरा। थर्ड चाहिँ सी एनिमोन छ, सिलेन्ट्रेटा। फोर्थ चाहिँ लिभर फ्लुक छ अथवा फिते टेपवर्म भन्ने हुन्छ, तिनीहरूको चाहिँ अर्को इक्जाम्पल टेपवर्म, यिनीहरू चाहिँ प्ल्याटी हेलमेन्थिस। फिफ्थ वान निमाट हेलमेन्थिस अथवा एस्कलमेन्थिसहरू, यो एस्केरिसहरू जुकाहरू हो। अनि सिक्स चाहिँ अर्को यो पानीमा बस्ने जुका, जुन चाहिँ जनावर हो हामीलाई पनि टोक्ने जुका अर्थवर्महरूको, यसलाई एनिलिडा भन्छ। सेभेन बटरफ्लाई लगायत इन्सेक्ट, क्र्याब, स्पाइडर्स, मिलिपिड, सेन्टिपिडहरूको, यसलाई चाहिँ आर्थ्रोपोडा भन्छ। अनि एट छ स्नेल ग्रुप, तपाईँले मोलुस्का, भेरी सफ्ट बडीभित्र हुन्छ, बाहिर हार्ड कभरिङ हुन्छ। र नाइन्थ हो इकाइनोडर्माटा। इकाइनोडर्माटाको यिनीहरू पनि बडी चाहिँ क्याल्सियम क्यालकेरियस हुन्छ, ट्युब फिटबाट लोकोमोसन गर्छ, धेरै जसो स्टार सेपहरू हुन्छ, विभिन्न सेप बनेको हुन्छ। र यी 9।